नमस्कार अनि शुभ बिहानी सम्पूर्ण माझमा। र तपाईँहरूलाई सबैलाई याद भएकै कुरा हो, हिजो हाम्रो स्वयं मुख्यमन्त्री साहबले पनि दुःख व्यक्त गर्नुभयो र अनरेबल एमपी साहबले पनि दुःख व्यक्त गर्नुभयो कि वुमन रिजर्भेसन बिल चाहिँ पारित भएन भनेर। यो चाहिँ किन हो भनेर म तपाईँहरूको माझमा कारण भन्न गइरहेको छु। जुन चाहिँ अपोजिसनले स्टेटमेन्ट पारित गर्यो, यो कुरा तपाईँहरूले पनि जान्नु अति नै जरुरी छ, किनभने सिक्किममा पनि धेरै जस्तो हाम्रो आमा शक्तिहरूले हिजो प्यारेडमा पार्टिसिपेट गरेको थियो है, र्यालीमा, र हाम्रो धेरै उहाँहरू एकदमै पोजिटिभ थियो यो बिल लिएर, तर किन भएन भन्दाखेरि र यो चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट बिल थियो। कन्स्टिट्युसनल एमेन्डमेन्ट बिल भनेको चाहिँ सेन्ट्रलमा पार्लियामेन्टमा पास हुनुको लागि तिन चार प्रकारको मेजोरिटी चाहिन्छ। एउटा मेजोरिटी चाहिँ हो अब्सोल्युट मेजोरिटी है। अब्सोल्युट मेजोरिटी भनेपछि 2/3, तिनजना छ भने चाहिँ दुईजनाले चाहिँ पारित गरेको हुनुपर्छ। सिम्पल मेजोरिटी त जतिजना प्रेजेन्ट छ त्यसमा 50%ले भोट गर्दा पनि गइहाल्ने हो है। अरू बिलहरू त तपाईँले देख्नुहुँदै थियो नि, प्रायः जस्तो मोदी गभर्मेन्टको, एनडिए गभर्मेन्टमा पास भइहाल्छ, तर मोदी गभर्मेन्टको सायद यो पहिलो बिल होला जुन चाहिँ पारित हुन सकेन है। र यसमा चाहिँ के उहाँहरूले रिजन दियो भने चाहिँ वुमन रिजर्भेसन बिल त उहाँहरूले एकदमै सपोर्ट गरेकै हो है, अपोजिसनले, सबै अपोजिसन एक भएर यसलाई एब्सेन्टिज गरेको हो। र किन उहाँहरूले गर्यो भन्दाखेरि वुमन रिजर्भेसनको फेसको पछाडि चाहिँ जुन चाहिँ एउटा डिलिमिटेसन बिल छुपेको छ, त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यसको समर्थन दिनु नसकेको भनेर उहाँहरूको स्टेटमेन्ट आयो है। डिलिमिटेसन चाहिँ किन यति साह्रो इम्पोर्टेन्ट हो भन्दाखेरि तपाईँलाई याद भएकै कुरा हो, 500को एभरेजदेखि 800को एभरेजसम्म लोकसभाको सिट बढ्दैछ। अन्त त्यो बढ्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि साउथको प्रायः जस्तो कतिवटा अपोजिङ स्टेटहरूलाई चाहिँ डर भयो कि नर्थको जति पनि ठुल्ठुलो स्टेट छ, पपुलेसन ज्यादा ज्यादा भएको स्टेट छ, उहाँहरूकोमा चाहिँ धेरै नै सिट जान्छ। अन्त धेरै सिट हुँदाखेरि सेन्ट्रलमा पोलिटिकल डिस्टर्बेन्स हुन्छ। पोलिटिकल डिस्टर्बेन्स हुँदाखेरि यो फाइदा चाहिँ एनडिए गभर्मेन्टलाई हुन्छ, जसमा पपुलेसन नभएको स्टेटहरू छ उनीहरूलाई चाहिँ यसले लस पार्छ भनेर चाहिँ उहाँहरू डिलिमिटेसनको कारणले गर्दा यो भोट एब्सेन्टिज गरेको हो है। र यो कुरा अब कतिको ठिक हो, कतिको ठिक होइन, तपाईँहरूको यसमा भनाइ के छ, कृपया गरेर साझा गरिदिनुहोस् होला। र आज बेलुका मेरो सोलो भ्लगको पार्ट 2।